संयोजन गर्नुहुने 2 नम्बर प्रदेशका युवा प्रदेश संयोजक मोहन पाण्डे गुरुज्यू लगायत सम्पूर्ण देशका विभिन्न स्थानबाट उपस्थित भएर यो प्रशिक्षणमा सहभागी हुनुभएका सम्पूर्ण युवा भाइ बहिनीहरूप्रति तथा मेरा प्रिय मित्रहरू 7 दिनसम्म जसले प्रशिक्षणको रूपमा रहेर कार्यक्रम सञ्चालन गर्नुभयो उहाँहरूप्रति सबैप्रति मेरो ओमको नमन व्यक्त गर्दै श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यस्तै गरेर अब हामी मन्त्र उच्चारण भइसकेको भन्ने कुरा मैले भर्खरै जानकारी पाएको छु भने अब हामी अलिकति ज्यानलाई तताउनको लागि र हाम्रो स्ट्रेचिङ यो हातहरू खुट्टाहरू खोल्नको लागि हामी एकैछिनको लागि योगिक जगिङ गर्नेछौँ। 12वटा स्टेपको योगिक जगिङ गर्नेछौँ। त्यसपछि हामी चाहिँ लगत्तै दण्डहरू गर्नेछौँ। आजसम्म तपाईँहरूले लगभग 7 दिनसम्म 6 दिनसम्म सिकेका दण्डहरूलाई आज अलिकति हेरेर कसको कस्तो भयो भन्ने कुराहरू पनि गुरुहरूले सायद विचार गरिरहनु भएको थियो अहिले पनि, र त्यो कुराहरू पनि रहनेछन् भने अब हामी सबैजना उठौँ, सबैजना उठौँ। योगिक जगिङको लागि तयारी भौँ। 1 नम्बर सुरु गरौँ। 2, 3, अलि युवाहरूले फास्ट यसरी गर्ने, युवाहरूले फास्ट। 4, 5, 6, सास छोड्दै सास लिँदै माथि, 7, सास लिँदै माथि, सास छोड्दै तल, 8, दाहिनेपट्टि झुक्ने, 9, दाहिने हातले देब्रे खुट्टाले माथि हेर्ने, दृष्टि माथि, 10, सास छोड्दै तल, सास लिँदै माथि, छोड्दै लिँदै, छोड्दै लिँदै। अब 11, अलि युवाहरूको जोसको तालले 1, 2, 3, 4, 5, 6, 7, 9, 10, 11, 13, 14, 15, 16, 18, 19, 20, 28, 29, 30, 31, 34, 35, 36, 39, 40, 41, 42, 45, 46, 47, 50, 50। ल अब 12 नम्बर। 1, 2। योगिक जगिङले सम्पूर्ण हाम्रो शरीरलाई खुलाउने काम गर्छ। सम्पूर्ण हात खुट्टाहरू सबैलाई चलायमान गराउँछ। कोही जमेका छन्, हात खुट्टा चलाउन गाह्रो भएको छ भने स्ट्रेचिङलाई पनि खोलिदिन्छ यसलाई। अब हामी एकैछिन रिल्याक्स मोडमा रहौँ। बसौँ सबैजना, लामो श्वास फेरौँ।
अब हामी दण्डबाट हिजो अस्ति जस्तै हामी जसरी 6 दिन पार गरेका छौँ दण्डहरू सिकेर, त्यसरी नै आज पनि दण्ड गर्नेछौँ। आज त लगभग परीक्षण काल हो, हजुरहरूको परीक्षा जस्तै हो, किनभने 6 दिनसम्म हामीले सिकाइसकेपछि अझ अब आज त तपाईँहरूले कस्तो गर्नुभयो त्यो हेर्ने हो खासमा। त्यसले गर्दा त्यही पनि हामी एक एक पटक सबैलाई एक एक चरण हामी सबै गर्छौँ। साधारण दण्डको लागि तयार हुने, दण्डको पोजिसन थाहा भइसकेको छ सबैलाई। यो हात दुवै हातलाई आफ्नो काँधको बराबर राख्ने, छाती जति चौडा गराउने र दुवै खुट्टाको पन्जाको बलमा टेकेर एडीलाई कुर्कुच्चोलाई उठाउने हो। यो पोजिसन एक नम्बर दण्ड गर्नेछौँ, साधारण दण्ड। पछाडि जानुहोस् जम्पिङ गर्दै पर्वतासनमा आउनुहोस्। पर्वतासनमा रहँदाखेरि खुट्टाले टेकेर आफ्नो दुवै हातको भित्रपट्टि टाउकोलाई पुर्याउनुहोस् र नाभिमा दृष्टि यो लैजानुहोस् अनि तल झुक्नुहोस्। 2 3 4, पुनः 1 2 3 4, फेरि 1 2 3 4। साधारण दण्ड भयो। फेरि एकपटक यो भयो पोजिसन। टाउको भित्र लैजानुहोस्, नाभिमा दृष्टि, तल जानुहोस्। 1 2, माथिपट्टि हेर्नुहोस्, 3, 1 2 3। यो भयो पोजिसन। अब दोस्रोमा हामी राममूर्ति दण्ड गर्नेछौँ। उस्तै पोजिसन हुन्छ, तरिका त्यही हो, मात्र अलिकति तलबाट जाने र जस्तो गयो त्यस्तै गरेर आउने, हिपलाई पछाडिपट्टिबाट उठाउँदै आउने पोजिसनमा आउनु सबैजना। यो भयो। अब हामी यो जान्छौँ माथि, फेरि यो छातीलाई तल लैजाने र पछाडिपट्टिको भाग उठाउँदै माथि आउने, पछाडिपट्टिको भाग उठाउँदै माथि, फेरि 1 2 3 4, पुनः 1 2 3 4। हाम्रो ज्यानले, छातीले, खुट्टाले, घुँडाले कहीँ पनि जमिनलाई टच नगर्ने, कमसेकम पनि 2-3 इन्चको ग्याप राखेर माथि ल्याउने। फेरि 1 2 3 4। यो भयो राममूर्ति दण्ड। अब हामी वक्ष विकासक दण्ड। वक्ष विकासक भनेको छातीको विकासको लागि र यो यसमा जोड पर्छ हाम्रो हातमा आर्म्सहरूमा, रिस्टहरूमा र यो हातहरूको जोडले गरिन्छ। यो पोजिसन हाम्रो पहिलाको दोस्रोमा थियो, अरू पोजिसनमा भए पनि यति बेला दुवै हातलाई फर्काएर यसरी राखिन्छ। लगभग 4-5 इन्चको डिस्टेन्स होस् यो दुइटाको ग्यापमा, हातमा 4 इन्चको ग्याप भयो खुट्टामा र पछाडि खुट्टा लैजानुहोस् पर्वतासनमा। यति बेला चाहिँ अघि हाम्रो अलिकति हिपको भाग उठेको थियो भने यसमा चाहिँ बराबर शरीर बराबर हुन्छ। खुट्टा, घुँडा, छाती सबैलाई बराबर पोजिसनमा राख्ने र गर्ने दण्ड। 1 2 3 4 5 6 यसरी गर्ने। यसले चाहिँ हाम्रो हातहरूलाई मजबुत गराउँछ, एकदम बलियो बनाउँछ। गर्दाखेरि यो दण्ड हामीले सकेसम्म दैनिक रूपमा युवाहरूले, विशेष गरेर भाइ बहिनीहरूले, युवाहरूले दिनमा 20, 25, 50 गर्दै 50सम्म पुर्याउने प्रयास गर्नुहोस्। एकचोटि हामी अलिकति फास्ट गतिमा गर्नेछौँ, सँगै सबैजनाले गरौँ। पोजिसन सिधा ल्याउने र गर्ने। 1 2 3 4 5 6 7 8 9 10। यो भयो वक्ष विकासक दण्ड।
थाक्नुभएको छ भने एकछिन रोक्दै गर्नुहोस्। सास फुलेको छ भने हल्का रिल्याक्स गर्दै, एकदम आत्तिएर पनि होइन, रिल्याक्स गर्दै आनन्दले गर्ने। अब रह्यो हाम्रो पाँचौँ नम्बरमा, 4 नम्बरमा हनुमान दण्ड। हनुमान दण्डको पोजिसन यो भयो। आफ्नो पोजिसन यही हुन्छ हाम्रो पर्वतासनमा। र खुट्टालाई, दाहिने खुट्टालाई दाहिने हातको नजिकमा लैजाने र यो एक नम्बरमा आयो। अनि आफ्नो यतापट्टिको देब्रे साइडको छातीलाई लगभग जमिनमा टच गराउने। 2 3 4। यो पोजिसन चाहिँ हामीले यो खुट्टा लैजाने प्रक्रिया र हामी झुक्ने प्रक्रिया एकैपटक हुन्छ लगभग। 1 2 3, 1 2 3, 1 2 3, 1 2 3। यसलाई अलि युवाहरूले छिटो गतिमा पनि गर्न सकिन्छ। युवाहरूले गर्दा अलिक त जोस जागर र शक्ति र फुर्तीका साथ गर्ने, पुरा जोस जागर लगाएर र छिटो पनि गर्ने, छिटो गतिमा अहिले नै सिक्ने हो, युवा अवस्थामै सिक्ने हो, पछि गएर फेरि छिटो अवस्थामा सिक्न सकिँदैन। त्यसले गर्दा युवा अवस्थामा छिटो पनि गतिले गर्ने। यसलाई फेरि गरौँ छिटो गतिले। यो भयो फास्ट गर्ने। यसरी पनि छिटो गतिमा गर्न सकिन्छ। भने अब हामी एकछिन फेरि रिल्याक्स, नआत्तिनुहोस्, सास फुलेको छ भने रोकिनुहोस् एकैछिन, विधि सिकेर विधिपूर्वक अगाडि बढ्दै जाने। अब रह्यो हाम्रो पालो वृश्चिक दण्ड। वृश्चिकमा दुईवटा छ, क र ख। तपाईँले सबै जानी पनि सक्नुभयो, सबै नामहरू हामीले हिजो अस्ति देखाएको पनि थियौँ, सबैले पक्कै पनि लेख्नुभयो होला, नामको याद पनि भइसक्यो होला। वृश्चिक क, वृश्चिक दण्डको पहिलोमा जाने। पहिला हामी पर्वतासनमै जाने। पर्वतासनको पोजिसन, दाहिने खुट्टालाई माथि उठाउने, यो खुट्टा माथि उठ्छ सिधा, घुँडा नखुम्चाइकन, यो घुँडा नखुम्चाउने, कोही कोहीले यसरी राख्नुहुन्छ, यो होइन, सिधा राख्नुहोस्, तनक्क तन्काउनुहोस्। यो पन्जाको भागलाई, पैतालाको भागलाई पनि तन्काइदिनुहोस्, पुरा तन्काइदिनुहोस्। र एक यो तल जाँदाखेरि यस्तो हुन्छ र उठ्दाखेरि तल जान्छ। यो ज्यान उठाउँदाखेरि खुट्टा तल। फेरि एकपटक 1 2 3, यो भयो पोजिसन। फेरि अर्को खुट्टा अब 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 1 2 4। यो भयो। त्यसलाई छिटो गतिमा पनि गर्न सकिन्छ। अब हामी वृश्चिक 2 अर्थात् वृश्चिक दण्ड ख पनि छ, क र ख छ यसको। 2 नम्बरमा जाउँ हामी। अब यो दाहिने खुट्टालाई उठाउनुहोस् र देब्रे खुट्टाको पछाडिपट्टिको भागमा यता लगेर टेकाउनुहोस् र आफ्नो ज्यानलाई यो राख्नुहोस् र पुसअप लिनुहोस्। 1, फेरि अर्को साइड, 1, फेरि फेरि फेरि, यो भयो वृश्चिक दण्ड ख। त्यस्तै गरेर अब पार्श्व दण्ड। एकछिन सास फुलेको छ भने आनन्द, रिल्याक्स हुनुहोस् र फेरि अर्को गर्ने पार्श्व दण्ड गर्नेछौँ। पार्श्व दण्डमा कस्तो छ पोजिसन भन्दाखेरि यो भयो र हामी पर्वतासनमा जान्छौँ र यो दाहिने खुट्टालाई भित्रबाट छिराएर लगभग यो देब्रे हातको यो पन्जाको बराबरमा ल्याउने। यो गर्दाखेरि हाम्रो 90 डिग्रीको कोण बन्छ एउटा। म यताबाट देखाएँ, यो लाँदाखेरि यो खुट्टाको पोजिसन 90 डिग्रीको हुन्छ, पुरा 90 डिग्रीको लिने, यो लिने, छातीलाई नटेकाउने, छाती र यो आफ्नो ज्यानलाई तल नछोड्ने, आफ्नो यो हिपको भागलाई तल नछोड्ने, जमिनमा नटेकाउने, मात्र दण्ड लिने र आउने। फेरि यता अर्को यो एक, यो भयो पार्श्व दण्ड। पार्श्व दण्ड गरिसकेपछि अब हाम्रो चक्रदण्ड रहेको छ। चक्रदण्डको पोजिसन पहिला दुवै हात बिचमा, दुवै घुँडाको बिचमा दुईटा हातलाई, अनि अब एउटा दाहिने खुट्टालाई सिधा पोजिसनमा राख्ने र यो देब्रे खुट्टालाई दुवै हातको बिचमा ल्याउने, यो पोजिसन, अनि बिचमा ल्याउने। 6 दिनसम्म सिकाएको सबैलाई याद छ होला पक्कै पनि, त्यही पनि यो भयो। अनि आफू यो खुट्टा जुरुक्क उठाउँदै र योलाई पछाडि लाने र यो खुट्टा पनि पछाडि लैजाने, यो पोजिसन। ज्यान नसुताउने, यति बेला पनि ज्यानलाई सुताउने होइन, मात्र पोजिसनमा राख्ने, 2 इन्चीको ग्याप होस्, 1 इन्चको 2-3 इन्चको ग्यापमा रहोस्, यो पोजिसनमा हुन्छ। र फेरि यो पोजिसनमा आउने, यो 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 पालै पालो एउटा खुट्टा अनि अर्को खुट्टा, दुईटा हातको बिचमा घुँडा होस्। यो भयो चक्रदण्ड। त्यसपछि रहेको छ पलटदण्ड। पलटदण्ड अलिकति ज्यान मोटो हुने, भारी हुनेहरूलाई गाह्रो छ, हातमा बल नहुनेहरूलाई पनि गाह्रो हुन्छ, किनभने हामी सर्लक्क फर्किने हो, पल्टिने हो र फेरि वापिस आउने हो। एकैछिन थाक्नु भएको छ भने रिल्याक्स र फेरि पलटदण्डमा तयारी गरौँ। यो भयो खुट्टा पछाडि पर्वतासनको स्थिति र यसलाई एकदमै सुस्त सिक्दाखेरि यही पोजिसनमा हात नउठाएर दुवै हातलाई यही पोजिसनमा राख्ने, नउठाउने, आफू मात्र छिर्ने प्रयास गर्ने। यो पल्टिनुहोस् र उत्तानो फर्किनुहोस् माथि, र फेरि फर्किँदाखेरि पनि यो खुट्टालाई तान्नुहोस् र आफू हात सकेसम्म नउठाएर भित्र छिर्नुहोस्। यो पोजिसन यही हो। गरौँ सबैजना। एक, यो जान सक्यो। अब देखियो, यो भयो। अब फेरि हामी सुस्त यहीँबाट भित्र छिर्दै वापस आउने। पुनः एकपटक, पुनः एकपटक। यो भयो पोजिसन। भित्र छिर्नुहोस्, यसरी पल्टिनुहोस्, पलट खानुहोस् र फेरि उफ्रेर आफू आउँदै भित्र छिर्नुहोस्। यो पुनः एकपटक, यो भयो। अनि फेरि तान्दै उफ्रिँदै भित्र छिर्नुहोस्। यो भयो हाम्रो पलट दण्ड। पलट दण्डपछि अब हामी गर्नेछौँ सेयर दण्ड। सेयर दण्डलाई दुवै हातमा पावर लगाउँदै दुवै खुट्टालाई माथि उठाउने र दण्ड लिने। सुरुमा खुट्टा उठ्दैन भने, खुट्टा उठाउन गाह्रो हुन्छ भने पहिला यति उठाउन प्रयास मात्रै गर्नु, उठाउन मात्रै प्रयास गर्नु, यति प्रयास गर्नु। कसरी उठ्छ उठाउनेको प्रयास, खुट्टालाई दुवै खुट्टालाई उठाउनेको प्रयास। यत्तिकै कोहीको यत्तिकै उठ्छ, कोहीको चाहिँ यसरी गएर पनि उठ्न सक्छ, यसरी पनि उठ्छ। कुन तरिकाले सजिलो हुन्छ त्यो तरिकालाई प्रयोग गर्ने। यत्तिकै उठ्छ भने पनि लैजाने, नत्र अलि पछाडि गएर यसरी पनि जान सकिन्छ। यो भयो। अब यही पोजिसनलाई हामीले दण्ड लिने हो। यो भयो, अगाडि गयो, तल आयो र दण्ड लियो। यो भयो। फेरि एकपटक अब अलिक पछाडि गएर पनि तान्न सकिन्छ यसलाई, यो गरेर दण्ड पनि लिन सकिन्छ। यो भयो सेयर दण्ड।
आज अलिकति समयको अभाव पनि छ, समापन कार्यक्रमको लागि गुरुहरूले पनि बोल्ने भन्नुभएको छ, त्यही भएर थोरै थोरै एक दुई पोजिसन एक दुई पोजिसन मात्रै गर्दै अगाडि बढाइरहेको छु। शिरदण्डपछि अब हामी गर्नेछौँ सर्पदण्ड। सर्पदण्डको लागि पोजिसन हो यो, दुवै हात राख्ने, सर्पले जस्तो फोड, सर्पले फोड उठाउँदा माथि फा गर्छ नि, त्यही पोजिसनमा सर्पले टाउको उठाए जस्तै गर्ने हो। जाने पर्वतासनमा अनि दण्ड लगाउने, 1 2 3 4 मा उठ्ने, 1 2 3 लिने, 4 मा उठ्ने। पोजिसन 1 2 3, 1 2 3 4, यो भयो सर्पदण्ड। 3 पटक तल लिने र 4 मा उठ्ने, त्यति सम्झिनुहोस्। 3 पटक फा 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 सर्पले जस्तो फोन उठाए जस्तो गर्ने र 4 मा आफू वापिस आउने। अब मिश्रदण्ड। मिश्रदण्ड चाहिँ साधारण दण्डकै रूप हो लगभग। यसलाई छिटो गतिमा, फास्ट गतिमा मात्रै गरे हो। एक नम्बर चाहिँ लगभग साधारण दण्डलाई छिटो गतिमा मात्रै हो। यसलाई सुस्त म पहिला देखाउने छु। लैजाने, आफू झुक्ने, आउने, तान्ने, यही पोजिसन हो। गरौँ सबैजना। 1 2 1 2 1 2 1 2 1 2। दुईको पोजिसनमा एकमा तल जाने, पछाडिलाई फाल्ने खुट्टा, आफू तल जाने, दुईमा पहिलाको पोजिसनमा आइसक्ने। फेरि पुनः एकपटक 1 2 1 2 1 2, यो पोजिसन मिश्र दण्ड रहेको छ। हामी 12वटा दण्डलाई गऱ्यौँ भने अब हामी बैठक गर्नेछौँ। एकछिन सास फुलेको छ भने रेस्टमा आउनुहोस्, सबैजनाहरू गर्नुहोला। अलि राम्रो गर्नेहरूलाई स्पोर्टलाई पनि गरिदिनु होला, अगाडि पनि गरिदिनुहोस् पङ्कजजी। त्यस्तै गरेर अब हामी बैठक गर्नेछौँ। अब हामी साधारण अर्ध बैठक गर्नेछौँ। बैठकमा लगभग 4 इन्च जति खुट्टाको ग्याप हुन्छ। दुवै हातलाई मुठी पार्ने र घुँडालाई आधी झुकाउँदै बस्ने, हातलाई कम्मरमा राख्ने। 1, सास छोड्दै सास लिँदै, सास छोड्दै सास लिँदै। यति बेला हाम्रो पन्जाले टेकेर एडी पछाडिपट्टिको कुर्कुच्चा उठेको हुन्छ पन्जाको बलमा। यो पोजिसन। ज्यानलाई अगाडिपट्टि नलैने, यसरी नबस्ने। कोही कोहीले यसरी बस्नुहुन्छ, यो होइन। यो ज्यानलाई सिधा राख्ने, कम्मरबाट माथिको भागलाई नभाँच्ने, मात्र घुँडा कुम्चाको, कम्मरबाट माथिको भागलाई नझुकाउने, यसरी अगाडि नलैजाने। यो भयो हाम्रो साधारण अर्ध बैठक। त्यस्तै गरेर साधारण पूर्ण बैठकको लागि पोजिसन यही हो। दुवै हातलाई आफ्नो काँधको समानान्तरमा बस्दै लैजाने। 1 2 1 2 1 2। यो समानान्तर हुँदाखेरि दुवै काँधको बराबरमा लैजाने र जमिनसँगको सिधा भाग, तल पनि होइन, यसो माथि पनि होइन, स्ट्रेट माथि। सास छोड्दै तल माथि तल माथि। यति बेला पनि बसाइ चाहिँ हाम्रो पन्जाको भागले टेक्छ र कुर्कुच्चो उठेको हुन्छ। यो पोजिसन हुन्छ भने त्यस्तै गरेर अब राममूर्ति बैठक। राममूर्ति बैठकमा हामी एकै श्वासमा एउटा प्रक्रियालाई सकाउँछौँ। पहिला हामी पुरा मुठीलाई कस्दै बल लगाएर भित्रबाट बल पारेर पुरा सासलाई भित्र तानेर खिचेर अनि दुवै हातलाई अगाडि लान्छौँ। सास लिनुहोस्, छाती फुलाउनुहोस् र हातलाई अगाडि ल्याउनुहोस्।
बस्नुहोस्, 3-4 सेकेन्ड लगाएर बस्नुहोस् र 3-4 सेकेन्ड लगाएर उठ्नुहोस् पुरा बलका साथ र हात तल ल्याउनुहोस्। फेरि पुरा एकै सासमा, एकै सासमा हुन्छ यो। सास फेर्ने, छाती फुलाउने, हातलाई अगाडि ल्याउने, त्यो सासलाई बन्द अवस्थामा राख्ने, नफेर्ने, तल जाने र माथि आउने, हात तल गर्दा हात छोड्दा बल्ल सासलाई छोडिदिने। फेरि पुनः तल माथि अनि बल्ल सास र हात दुवै तल, सास छोड्दै हात तल ल्याउने गर्ने। यो भयो हाम्रो राममूर्ति बैठक। त्यस्तै गरेर पहलवानी बैठक क। पहलवानी बैठकमा लगभग हामी उभिएको ठाउँबाट 1.5 फुट 2 फुटको अन्तर लिएर अलिकति अगाडि जान्छौँ। यो भयो। अगाडि जाँदै पोजिसन त्यही हात अगाडि ल्याउने, एक र फेरि उफ्रिँदै त्यही स्थानमा आउने, एक। यो भयो। त्यति बेलाको पोजिसन पनि पन्जाको बलमा टेक्दै कुर्कुच्चो उठेको हुन्छ यो अवस्था, र दुई गर्दा फेरि फर्केर त्यही स्थानमा आउने। पुनः एकपटक, 1 2 1 2 1 2। यो भयो हाम्रो पहलवानी बैठक क। त्यसपछि पहलवानी खमा हामी गर्नेछौँ यही स्थानमा 3 पटक दुवै खुट्टालाई उठाउँदै उफार्दै अलिकति जम्प लिँदै हल्का 2-3 इन्चको ग्याप जमिनसँग ग्याप लिँदै जम्प गर्दै उठ्ने, उफ्रिने, तर त्यही स्थानमा। अनि हातलाई पिङ खेले जस्तो, यो हामी स्किपिङ खेल्दाखेरि हात घुम्छ त्यही हिसाबले घुमाउने। 1 2 3 4, 1 2 3 4, 3 पटक उफ्रिने र 4मा आफू सोही स्थानमा आउने, फिर्ता आउने। 1 2 3 4। यो भयो पहलवानी बैठक ख। अब रह्यो हनुमान बैठक। हनुमान बैठकमा क ख ग अर्थात् 3वटा स्टेप छन्। यो हामीले यौगिक जगिङमा पनि गरिसकेका छौँ। 5-6 को पोजिसन नै हो लगभग। गरौँ। खुट्टालाई अलिकति फट्याइदिउँ जम्प लिँदै, दुवै हातलाई अगाडि राखौँ, हातलाई घोप्टो पार्दै जमिनतिर फर्काउँदै र करिब 2 देखि 2.5 फुट जतिको अन्तर लिगौँ खुट्टालाई र दाहिनेपट्टि झुकौँ। दाहिने खुट्टाको घुँडा मात्रै खुम्चाउँ, देब्रे खुट्टालाई जस्ताको त्यस्तै नखुम्चाउँ। देब्रे खुट्टालाई यो पोजिसन घुँडा नखुम्चाउँ। कोही कोही यसरी आउनुहुन्छ, घुँडा खुम्चाउँदै यसो गर्नुहुन्छ, घुँडा नखुम्चाउनुहोस्, स्ट्रेट पोजिसनमा यसलाई कति पनि नखुम्चाएर र यसैको बलमा यही घुँडालाई झुकाएका थियौँ, यही घुँडालाई उठाउने मात्रै हो यसमा। यो खुट्टालाई केही पनि नगर्ने यति बेला। कोही कोही उठ्न नसकेर यसो गर्दै उठ्नुहुन्छ, फेरि यो नगर्नुहोस्। युवाहरू, हामी युवाको कोर्स गर्दैछौँ, युवा क्लास लिँदैछौँ, जोस जागर र बल लगाउनुहोस्। जहाँ बल लगाउनु पर्ने त्यहीँ नै बल लगाउनुहोस्। यो बल यो घुँडामा लगाएर उठ्नुपर्ने ठाउँमा यहाँ बल लगाउनु भने यो खुम्चिन्छ, बल त्यता नपार्नुहोस्, यही ठाउँमा यही नै बल पुरा बल लगाउनुहोस्, उठ्नुहोस्। फेरि अर्कोपट्टि उठ्नुहोस्, पुरा तल जानुहोस्, सास फाल्दै तल, लिँदै माथि, फाल्दै तल, लिँदै माथि, फाल्दै तल, लिँदै माथि। ज्यानलाई पनि सकेसम्म नखुम्चाउनुहोस्। कोही यसो गर्दै तल जान्छ, यो होइन, यो पोजिसन नगर्नुहोस्, सिधा यो ज्यानलाई सकेसम्म नचलाउनुहोस् यही पोजिसनमा। यो भयो पहलवानी हनुमान बैठक क। अब हामी हनुमान बैठक ख गर्नेछौँ। खमा पोजिसन यही, ग्याप लिनुहोस्, हात कम्मरमा राख्नुहोस् र दाहिनेपट्टि फर्किनुहोस् र देब्रे खुट्टालाई सकेसम्म घुँडालाई नझुकाउनुहोस् र घुँडा नटेकाउनुहोस् पनि। कोही कोहीले जमिनमा लगेर घुँडा टेकाएको देख्छु, घुँडा नटेकाउने, अगाडिको खुट्टा खुम्चाउने, त्यही नै अहिलेको स्थितिमा अगाडिको खुट्टा खुम्चाउने, पछाडिको घुँडालाई सिधा राख्ने र माथि फर्किने र उठ्ने। फेरि अर्कोपट्टि साइडमा यो गर्ने, यो स्थिति। फेरि सास छोड्दै तल, लिँदै माथि, छोड्दै तल, लिँदै माथि, यो पोजिसन रह्यो हनुमान बैठक ख। अब रह्यो हाम्रो हनुमान बैठक ग।
हनुमानजीले पर्वत उठाउनु भएको एक्सन हामीले लगभग टिभी रामायणहरूमा देखेका छौँ। त्यही स्थितिले यो गर्ने, दुवै हातलाई मुठी बाँध्ने र बुढी औँलालाई अलिकति कुममा लगभग टच गराउने, हातलाई सिधा पोजिसनमा राख्ने, त्यसो नगर्ने, सिधा पोजिसन, अलिकति बल लगाउँदै पुरा जय बजरङ्गबली भगवान हनुमानलाई सम्झिँदै जाने, पुरा बलका साथ सास छोड्दै र फेरि सास लिँदै माथि। बल त्यही घुँडामा लागोस्, जुन घुँडामा लाग्नु पर्ने हो त्यही घुँडामा लाग्दै हामी माथि उठ्ने, वापिस पुनः तल, सास छोड्दै फेरि सास लिँदै माथि, फेरि अर्कोपट्टि। यो पोजिसन रह्यो हाम्रो। अब हामी दण्ड र बैठकहरू आज गऱ्यौँ। आज धेरै समय पनि नभएको हुनाले आज 45मै 40-45मै छोड्नुहोस् होला भन्ने कुरो भएको थियो। गुरुहरूबाट आज समापनको कार्यक्रम विशेष गरेर पूज्य साध्वीजी लगायत केन्द्रीय प्रभारी लोकनाथ गुरुले पनि केही आशिष वचनहरू दिने कार्यक्रम रहेको छ। त्यसैले गर्दा आज मैले क्लासलाई यही नै विराम दिन चाहन्छु।
धन्यवाद, धन्यवाद पङ्कजजी। ओम। अब आजको सत्रलाई, समापन सत्रलाई सम्बोधन गरिदिनुको लागि युवा नेपाल समितिका केन्द्रीय संयोजक आदरणीय गुरु लोकनाथ खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।